नमस्ते, मेरो नाम हो अरुण प्रधान। म चाहिँ मुद्रा सङ्घ, नेपाल मुद्रा सङ्घको आजीवन सदस्य हुँ र मेरो फुक्का दामको कलेक्सन छ। तपाईँ हेर्न सक्नुहुन्छ। यहाँबाट सुरु गरौँ। यो चाहिँ हेर्नु, यो चाहिँ फुक्का दाम राख्ने पुरानो एउटा बट्टा हो। यसमा चाहिँ श्री श्री दाँ भनेर लेखिएको छ। यो चाहिँ मल्लकालीन पर्स भन्न सक्नुहुन्छ। त्यो बेला यसमा दाम मुद्राहरू हालिन्थ्यो र नेपालमा प्रचलनमा आएका राजाका नाम अङ्कित दुवै कोइनको दुवै साइडमा लेखिएको मुद्राहरू हो यिनीहरू। यो हेर्न सक्नुहुन्छ, यो राजा शिवसिंह मल्ल, काठमाडौँका राजा शिवसिंह मल्लको फुक्का दाम मुद्रा हो। र तपाईँ हेर्न सक्नुहुन्छ यो मुद्रामा हात्ती अङ्कित छ, दुईटा हात्ती यो फ्रन्ट साइडमा र रिभर्स साइडमा शिव सिंह, यो सिंह हो। राजा शिवसिंह मल्लको दुईटा भेराइटी हुन्छ। यो मुद्रामा श्री जय, रिभर्समा शिवसिंह लेखिएको छ। त्यसपछि आउँछ राजा हरिहर सिंह मल्ल। हरिहर सिंह मल्ल पाटनका राजा थिए। फ्रन्टमा श्री हरि लेखिएको छ। त्यस्तै ब्याक साइडमा हेर्न सक्नुहुन्छ हर सिंह लेखिएको छ, सिंहको चित्र अङ्कित छ। यसमा दुईटा भेराइटी छ। यसपछि आउँछ राजा काठमाडौँका राजा लक्ष्मी नरसिंह मल्ल। यो फ्रन्ट साइडमा श्री लक्ष्मी र ब्याक साइडमा नर अनि सिंह चाहिँ विङ्क लायन छ, यसमा पखेटा भएको सिंह। त्यसपछि आउँछ राजा सिद्धि नरसिंह मल्लको दाम। राजा सिद्धि नरसिंह मल्लको दाममा फ्रन्ट साइडमा श्री सिद्धि र ब्याक साइडमा नर अनि सिंहको चित्र अङ्कित छ। त्यसपछि आउँछ भक्तपुरको राजा जगत ज्योतिर्मल्ल। जगत ज्योतिर्मल्ल श्री श्री फ्रन्टमा र ब्याक साइडमा ज्योति मल्ल। यसमा भेराइटीहरू छन्। यसमा एउटा इन्ट्रेस्टिङ कोइन छ। ज्योति मल्लकोमा जोको ठाउँमा त्यो बेलाको मिस्टेक कोटी लेखिएको छ, जोको ठाउँमा को लेखिएको छ। यसपछि आउँछ राजा नरेश मल्लको मुद्रा। राजा नरेश मल्लले लगभग 7 वर्ष जति मात्र राज्य गरेको थियो, त्यही भएर यो मुद्रा एकदम दुर्लभ मानिन्छ। यो मुद्रामा अगाडि श्री श्री र पछाडि नरेश लेखिएको छ। फुक्का दामहरूमा सायद यही मुद्रा मात्र होला जसमा शङ्ख अङ्कित छ, दुईतिर शङ्ख अङ्कित छ। यसमा रिभर्स साइडमा दुईटा शङ्ख। त्यसपछि यी मुद्राहरू चाहिँ एरर मुद्राहरू भनिन्छ। एरर मुद्रा यो फर्स्टमा छ म्युल कोइन। म्युल कोइनको मतलब फ्रन्टमा एउटा राजाको र ब्याक साइडमा अर्कै राजाको। यो चाहिँ एउटा मल्लकालीन मिस्टेक भन्नुपर्छ। तपाईँ हेर्न सक्नुहुन्छ फ्रन्ट साइडमा राजा शिवसिंह मल्लको कोइनको डाई छ, त्यस्तै रिभर्समा राजा हरिहर सिंह मल्लको कोइन डाई युज भएको छ, म्युल कोइन। त्यसपछि अर्को आउँछ डबल स्ट्रोक। यो चाहिँ ह्यान्डमेड भएकोले यसमा फ्रन्टमा हेर्न सक्नुहुन्छ श्री दुईचोटि बनाइएको छ, श्रीमा डबल भएको छ र ब्याक साइडमा ज्योति मल्ल, मल्ल म दुईचोटि बनाइएको छ, जसको कारण ममल्ल भएको छ, मल्लको ठाउँमा ममल्ल भएको छ यसमा। Thank you. हस्, thank you.